नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले लोकसेवा आयोगले लिने लिखित परीक्षाको लागि उपयोगी राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्व सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरुलाई हाम्रो भिडियो मन पर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। महत्त्वपूर्ण सूचनाको लागि हाम्रो let's learn PSC युट्युब च्यानललाई, let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्री सुरु गरौँ। सबैभन्दा पहिला राजनैतिक तटस्थता भनेको के हो त भन्ने सन्दर्भमा प्रशासनिक कर्मचारीहरूले कुनै पनि राजनैतिक दर्शनबाट प्रभावित नभई आफूमा रहेको ज्ञान, सिप तथा मौजुदा ऐन नियम बमोजिम निष्पक्ष रूपमा सेवा प्रवाह गर्ने प्रशासनिक मूल्य नै राजनैतिक तटस्थता हो। राजनैतिक तटस्थताले प्रशासनिक पदाधिकारी सेवाग्राहीलाई सेवा प्रदान गर्ने क्रममा निष्पक्ष हुन्छ र कुनै पनि किसिमको राजनीतिक विचारबाट प्रभावित हुँदैन भन्ने मान्यता राखिन्छ। सार्वजनिक प्रशासनले सरकारको नीति तथा मार्गदर्शन अनुसार कार्य गर्दछ। आइडियोलोजीका आधारमा प्रशासनले कुनै पनि निर्णय लिँदैन, कार्यक्रम बनाउँदैन। राजनैतिक मार्गदर्शन अनुसार विकासका नीति अवलम्बन भएका हुन्छन्, तर विकास निर्माणको कार्यक्रम कार्यान्वयन गर्ने प्रशासनले राजनैतिक विचारधारा अनुसार काम गरेको हुँदैन। राजनीतिले पनि प्रशासनप्रति बिना पूर्वाग्रह निष्पक्ष व्यवहार गर्नुपर्दछ। प्रशासनको राजनीतिकरण गर्नु हुँदैन भन्ने मान्यता राजनैतिक तटस्थता हो। लागौं राजनैतिक तटस्थताको अवधारणातर्फ। परम्परागत अवधारणामा नीति निर्माण गर्ने काम राजनीतिको र त्यसको कार्यान्वयन गर्ने काम प्रशासनको भन्ने मान्यतामा आधारित अवधारणालाई परम्परागत अवधारणा भनिन्छ। बेलायती अवधारणा अन्तर्गत सैद्धान्तिक आधारमा जुनसुकै दलसँग सन्निकट भए पनि कार्यगत आधारमा कर्मचारीले सरकारको सहयोगी र सल्लाहकारको भूमिका निर्वाह गर्दछ भन्ने मान्यता बेलायती अवधारणा अन्तर्गत पर्दछ भने अमेरिकी अवधारणा अन्तर्गत नीति निर्माण हुनु अघिसम्म प्रशासनले राजनीतिसँग तार्किक विवाद गर्न सक्छ, तर नीति कार्यान्वयनको क्रममा भए विवाद गर्न सक्दैन भन्ने धारणा चाहिँ अमेरिकी अवधारणा हो। भारतीय अवधारणा कर्मचारीलाई राजनीतिमा भाग लिन र दलीय सदस्यता लिनबाट पूर्ण प्रतिबन्ध लगाउनु पर्ने अवधारणा र जुनसुकै दल सरकारमा भए पनि उनीहरूलाई प्रशासनले समान सहयोग र सल्लाह गर्नुपर्छ भन्ने अवधारणा भारतीय अवधारणा हो। लागौं राजनैतिक तटस्थताका पूर्व शर्तहरू के रहन्छन् भन्ने सन्दर्भमा राजनैतिक प्रणाली लोकतान्त्रिक हुन्छ। निरङ्कुश शासन प्रणालीमा शासन राजनीतिप्रति प्रतिबद्ध रहन्छ, शासनको स्वार्थ अनुसार नै चल्दछ। विभिन्न राजनीतिक दलहरू अस्तित्व र प्रतिस्पर्धामा रहेको हुनुपर्दछ। कर्मचारीले आफ्नो प्रोफेसनल इथिक्सको पालना गरेको हुनुपर्दछ, नत्र कर्मचारी तन्त्र खास दलको विचारधाराबाट प्रभावित हुन्छ। कर्मचारीको मूल्याङ्कन प्रणाली र कर्मचारीप्रति सरकारको व्यवहार पनि निष्पक्ष हुनुपर्दछ, अनि मात्र प्रशासन तटस्थ रहन्छ। राजनैतिक दलहरूले प्रशासनिक निष्पक्षता चाहेको हुनुपर्दछ। कर्मचारी राजनीतिक दलको सदस्य हुनु हुँदैन। अब लागौं राजनैतिक तटस्थता किन अथवा यसको औचित्य र आवश्यकता तथा महत्त्व के छ भन्ने सन्दर्भमा कर्मचारीहरू राजनीतिक प्रभावबाट मुक्त भएमा मात्र निष्पक्ष सेवा गर्ने भएकाले सेवाको निष्पक्षताका लागि यसको महत्त्व छ। राजनीतिक फेरबदलबाट अस्थिरता उत्पन्न हुने भएकाले मुलुकको स्थायित्व र स्थायी सरकारको अवधारणालाई मूर्त रूप दिनका लागि यसको महत्त्व रहेको छ। कर्मचारीलाई राजनीतिक दर्शनका पछाडि नलागी व्यावसायिकताको विकासको लागि राजनीतिले प्रशासनलाई बिना पूर्वाग्रह व्यवहार गर्ने र प्रशासनले राजनीतिलाई समेत सोही अनुसार व्यवहार गरी विश्वासको वातावरण सिर्जनाका लागि प्रशासनमा राजनीतिक सबर्डिनेसनको अन्त्य गरी वास्तविक मूल्याङ्कनको माध्यमबाट कर्मचारीलाई मोटिभेट गर्न र उत्पादकत्व बढाउन यसको महत्त्व रहेको छ। लागौं नेपालको सन्दर्भतर्फ। नेपालको प्रशासनमा राजनीतिक तटस्थता। नेपालले लोकतान्त्रिक प्रणालीको अवलम्बन गरेका कारण शासन पद्धतिमा बहुदलीय प्रभाव रहेको छ। यस्तो अवस्थामा शासन प्रशासन कुनै पनि राजनीतिक सिद्धान्तमा आबद्ध हुनु हुँदैन। सामान्यतया वेस्टमिनिस्टर पद्धतिमा प्रशासन राजनीतिक दलप्रति प्रतिबद्ध रहनुपर्दछ भन्ने मान्यता राखिन्छ। नेपालको सन्दर्भमा पनि यसलाई महत्त्व दिइएको छ। नेपालको निजामती सेवा ऐन तथा नियमावलीमा प्रशासनिक तटस्थताका विषयलाई समावेश गरिएको छ, जसअनुसार निजामती कर्मचारीहरूले राजनीतिमा भाग लिन नहुने, भाग लिएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाइने व्यवस्था रहेको छ। निर्वाचनमा उम्मेद्वारको रूपमा सहभागी हुन वा भाग लिन नपाइने व्यवस्था छ। निर्वाचनमा कसैको पक्षमा प्रचार प्रसार गर्न नहुने व्यवस्था गरिएको छ, जसले राजनीतिप्रति प्रशासनको न्युट्रलिटीलाई सङ्केत गर्दछ। प्रशासनले राजनीति गर्न वा पोलिटिकल आइडियोलोजी प्रदर्शन गर्न नहुने भएपछि स्वाभाविक रूपमा राजनीतिले पनि प्रशासनलाई राजनीतिकरण गर्न हुँदैन। कुनै पनि दलले राजनीतिक प्रशासनिक कर्मचारीलाई आफ्नो दलको कार्यकर्ता बनाउन हुँदैन। सुशासन तथा व्यवस्थापन सञ्चालन ऐन 2064मा राजनैतिक प्रतिनिधित्व गर्ने मन्त्री र प्रशासनिक नेतृत्व गर्ने सचिवका अलग अलग काम कर्तव्य र अधिकार तोकिएका छन्। एकअर्काको कार्यक्षेत्रमा प्रवेश गर्न वा हस्तक्षेप गर्नु हुँदैन। नेपालमा प्रशासन तटस्थ रहन नसक्नुका कारणहरू। राजनीतिबाट नै प्रशासनले लेजिटिमेसी प्राप्त गर्ने भएकाले, पोलिटिक्सले तय गरेका कार्यक्रमहरू लागू गर्नुपर्ने भएकाले, अर्को ट्रेड युनियनिजमका कारण, प्रशासनमा पकड राख्ने राजनीतिक चाहनाका कारण, नीति निर्माणमा सहयोग पुग्ने सवालमा कर्मचारी आआफ्नो स्वार्थ पूरा गर्न राजनीतिसँग नजिकिने भएकाले दुवैलाई सहयोग पुर्याउने सवालमा यस्ता कारणहरू प्रशासन तटस्थ रहन नसक्नुका कारणहरू पर्दछन् भने नेपालमा राजनीतिक तटस्थता सम्बन्धी समस्याहरूको सन्दर्भमा कुरा गर्दाखेरि प्रशासनको प्रभावकारिताको आधार कम्पिटेन्सी हो, अतः कम्पिटेन्ट नभएको कसरी तटस्थ? राजनीतिक मान्यताको बढ्दो प्रभाव, युनियनिजम, छेपारे प्रवृत्ति, वस्तुगत सल्लाह नदिने अवसरवादी प्रवृत्ति रहेको छ। राजनीतिक निर्णयको इमान्दार कार्यान्वयन नहुने, राजनीतिको काम प्रशासनले र प्रशासनको काम राजनीतिले गर्ने प्रवृत्ति छ। प्रशासनले प्राप्त गर्ने अधिकारको स्रोत राजनीति रहेको छ। कर्मचारीका निहित स्वार्थले राजनीतिप्रति प्रतिबद्धता देखाउने प्रयास गरिन्छ। मानिस स्वभावतः राजनीति प्राणी भएकाले निष्पक्ष हुन सक्दैन। ओभरसाइट एजेन्सी र सिभिल सोसाइटी स्ट्रेन्थन भएनन्। प्रशासनलाई पकडमा राख्ने राजनीतिक प्रयास भयो। नेपोटिजम र फेभरिजम छ। टप म्यानेजर्स राजनीतिक दलका कोटाबाट छनौट गर्ने प्रवृत्ति रहेको छ। अब लागौँ राजनैतिक तटस्थता कायम गर्न के गर्ने भन्ने सन्दर्भमा। कम्पिटेन्सी बढाउने, ब्युरोक्रेसीको ज्ञान सिपको प्रयोग राजनीतिले गर्ने, सेवा प्रवाहका विविध पक्षलाई पारदर्शी र उद्देश्यमूलक बनाउने, करियर डेभलपमेन्ट प्लान बनाई लागू गर्ने, त्यसैगरी कर्मचारी व्यवस्थापनका हरेक पक्षमा मेरिट बेस्ड सिस्टम लागू गर्ने, कर्मचारीको स्पष्ट कार्यविवरण बनाउने, सुशासन ऐनको व्यवहारिक कार्यान्वयन गर्ने, प्रशासन र राजनीतिका बीचमा विश्वासको वातावरण बनाउने, जनताको trust building, right choice, voice and access गर्ने, प्रशासनको कार्य सम्पादनको स्वतन्त्र परीक्षण गर्ने, 360 डिग्री अकाउन्टेबिलिटी, म्यानेजरियल अटोनोमी, आचरण सम्बन्धी कानुनको पूर्ण पालना गर्ने, आधिकारिक ट्रेड युनियनबाट मात्र युनियन राइट एक्सर्साइज हुने व्यवस्था अवलम्बन गर्ने, ओपन एन्ड ट्रान्सप्यारेन्ट गभर्मेन्ट गर्ने, न्यू टुल्स प्रयोग गर्ने जस्तै गुनासो सुनवाई, क्षतिपूर्ति कार्य सम्पादनमा नागरिक सहकार्य जस्ता पक्षमा जोड दिने गर्नुपर्दछ। अब आयो अर्को टपिक, प्रशासनिक प्रतिबद्धता। यसको परिचय दिने सन्दर्भमा प्रतिज्ञा, सक्रिय सहभागिता, समर्थन, अनुसरण नै प्रतिबद्धता हो। कुनै उद्देश्य, नीति, कार्यक्रम लागू गर्न इच्छा शक्ति जाहेर गर्नु प्रतिबद्धता हो। नेतृत्वको इच्छा, चाहना, क्षमता, दृष्टिकोणको प्रतिबिम्ब प्रतिबद्धता मार्फत हुन्छ। प्रतिबद्धता उत्तरदायित्व निर्वाह गर्ने बाचा हो जसले ट्रस्ट बिल्डिङ गर्छ। यसमा कुनै कार्य सम्पन्न गर्न वा लक्ष्य हासिल गर्नका लागि र आफ्नो जिम्मेवारी इमान्दारिताका पूर्वक निर्वाह गर्नका लागि सक्रिय सहभागिता जनाउने कुरामा जोड दिइन्छ।
प्रचलित ऐन कानूनको अधीनमा रही जनतालाई सेवा प्रवाह गर्नका लागि समर्पित प्रशासन नै प्रतिबद्ध प्रशासन हो। सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध, संविधान र ऐन कानूनप्रति प्रतिबद्ध र नतिजाप्रति प्रतिबद्ध रहँदै आफ्नो जिम्मेवारीको इमान्दार र कानून सम्मत रूपमा पालना गर्नु नै प्रतिबद्धता हो। नेपालका कानून तथा नीतिले सार्वजनिक प्रशासनलाई राजनीतिक रूपले तटस्थ र सेवाग्राहीप्रति उत्तरदायी र आफ्नो कामप्रति प्रतिबद्ध बनाउन खोजेका छन्। लागौं प्रशासनिक प्रतिबद्धताको अवधारणा कहिलेदेखि सुरु भयो त भन्ने सन्दर्भमा लोकतान्त्रिक प्रणाली अपनाएको अमेरिकामा सन् 1883 अघिसम्म प्रशासनमा बढी राजनीतिक प्रतिबद्धता रहेको बुझ्न सकिन्छ। स्पोइल सिस्टमका कारण राष्ट्रपति परिवर्तन भएपछि ब्युरोक्रेसीमा परिवर्तन पद्धति रहेको थियो। अमेरिकाको सिनियर एक्जिक्युटिभ लेभलमा राष्ट्रपतिबाट नियुक्त हुने र निजको कार्यकाल समाप्त भएपछि विदाई हुने पद्धति भएकाले त्यहाँको प्रशासन सेमी कमिटेड रहेको देखिन्छ। प्रशासनिक सिद्धान्तलाई हेर्दा सन् 1948 पछि बिहेभियरको प्रभाव पर्यो, जहाँ ह्युमन भ्यालुजलाई जोड दिइयो। कर्मचारीलाई बाह्य वातावरणीय पक्ष र सङ्गठनको व्यवहारले प्रभाव पार्ने हुँदा न्युट्रल हुन नसक्ने अवधारणा आयो। यसको अर्थ राजनीतिक प्रतिबद्धता नभई राजनीतिक प्रभाव पर्न सक्ने कुरालाई स्वीकार गरियो। सन् 1960मा विकास प्रशासनको अवधारणाले राजनीति र प्रशासनको दूरीलाई अझ छुट्यायो। डेभलपमेन्टका कार्यमा दुवैको उपस्थिति हुने कुरालाई इङ्गित गर्यो। भारतमा इन्दिरा गान्धी सरकारमा आएपछि प्रतिबद्धताको सम्बन्धमा नयाँ अवधारणा आएको पाइन्छ। नेपालको निजामती सेवाले सार्वजनिक प्रशासनका विश्वव्यापी अवधारणाहरूलाई अँगाल्दै आएको छ। निजामती सेवामा दूरदृष्टि, लक्ष्य, क्षमता, योग्य, विज्ञ र निष्ठावान कर्मचारीहरू भए तापनि कुनै न कुनै रूपमा राजनीतिक नेतृत्व र विचारप्रति झुकाव राख्न बाध्य पारिएका छन्। हालका दिनमा प्रशासनिक प्रतिबद्धतालाई राजनीतिक रूपमा तटस्थ र सरकारी नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुनुपर्ने भनी बुझ्न थालिएको छ। प्रशासनिक प्रतिबद्धता किन, प्रतिबद्ध प्रशासनको आवश्यकताको सन्दर्भमा कुरा गरौँ। पारदर्शी राजनीतिक मान्यतालाई आत्मसात गर्न, नेसनल इन्ट्रेस्ट पुरा गर्न, पिपुल्स भर्डिक्टलाई पुरा गर्न, कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, राजनीतिज्ञहरूलाई निर्भीक रूपमा सल्लाह दिन, राजनीतिक कार्यक्रमप्रति कर्मचारीहरूलाई विश्वासमा राख्न, प्रतिबद्धताले उत्तरदायित्व र जिम्मेवारी बढाउँछ, राजनीतिबाट प्राप्त वैधताको जवाबदेही निर्वाह गर्न। लागौँ अब नेपालमा प्रतिबद्धता सम्बन्धी नीतिगत व्यवस्था के रहेका छन् भन्ने सन्दर्भमा संविधान, सरकारी सेवाको गठन, संवैधानिक निकाय र शपथको व्यवस्था गरिएको छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050मा निजामती सेवालाई अझ बढी सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने व्यवस्था गरिएको छ। राजनीतिक प्रभाव पार्न नहुने, सरकारको आलोचना गर्न नहुने लगायतका आचरणहरूको व्यवस्था गरिएको छ। शपथको व्यवस्था छ आदि। आवधिक योजनामा प्रशासनलाई प्रतिस्पर्धी, सेवामुखी, सक्षम, उत्तरदायी र समावेशी बनाउने उल्लेख छ भने सुशासन ऐन र नियमावलीमा कार्य सम्पादनका आधारहरू तोकिएका छन्। अब प्रतिबद्धताका सम्बन्धमा नेपालमा रहेका विद्यमान समस्याहरूको कुरा गर्दाखेरि कर्मचारी स्वयं राजनीतिमा हाबी हुनु, कम्पिटेन्सीको अभाव रहेको छ। त्यसैगरी नीति कार्यान्वयनमा राजनीतिक हस्तक्षेप बढ्दै गएको छ। मेरिट सिस्टम छनौटमा मात्र सीमित भएको छ। वृत्ति विकासको कम सम्भावना छ। जिम्मेवारी पछ्याउने प्रवृत्ति रहेको छ। युनियनिजमको गलत प्रयोग छ। साधन, स्रोत र क्षमता बिनाको प्रतिबद्धता छ। सामूहिक प्रतिबद्धताको अभाव रहेको छ। त्यसैगरी घोषित प्रतिबद्धताको कार्यान्वयन अवस्थाको अनुगमन भएन, कार्यविभाजन भूमिका स्पष्ट भएन। यस्ता समस्याहरू रहेका छन् भने ती समस्याहरूलाई समाधान गर्नको लागि समस्या समाधानका उपायहरूको सन्दर्भमा न्युट्रलिटी र कम्पिटेन्सीका राम्रा पक्षहरूको अवलम्बन गर्नुपर्दछ। न्युट्रल कम्पिटेन्सी चाहिन्छ। प्रशासनले जनताको विश्वास कायम गर्नुपर्दछ। राजनैतिक अवस्थामा सुधार हुन आवश्यक छ। राजनीति र प्रशासनको कार्यक्षेत्र स्पष्ट हुनुपर्दछ। प्रशासनको आडमा राजनीति गर्ने परिपाटी हटाउनु पर्दछ। पुरा गर्न सक्ने कुराको मात्र प्रतिबद्धता जनाउनु पर्दछ। प्रतिबद्धता पुरा गर्ने खालको स्रोत, साधन र अन्य वातावरण हुनुपर्दछ। अब लागौँ सबैभन्दा महत्त्वपूर्ण विषय, प्रशासन तटस्थ कि प्रतिबद्ध के हुनुपर्दछ त भन्ने सन्दर्भमा शासन सञ्चालन प्रक्रियामा राजनीति र प्रशासनलाई पूर्णतः अलग गर्न सकिँदैन। परम्परागत रूपमा राजनीति र प्रशासनलाई अलग अलग हुन भनी तटस्थ प्रशासनको अपेक्षा गरिन्थ्यो।
तर आजभोलि तटस्थ वा प्रतिबद्ध प्रशासन भनी एक अर्कामा पूर्णतः निषेध नगरी राजनैतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा प्रतिबद्ध स्वभावको प्रशासन हुनुपर्ने विषयले प्राथमिकता पाउँदै आएको देखिन्छ। जुनसुकै विचारधारा अँगाल्ने दल वा समूह सरकारका भए पनि प्रशासनले भरपूर सहयोग गर्नुपर्ने र राजनीतिले पनि प्रशासनका आधारभूत चरित्रलाई सम्मान गर्नुपर्ने हुन्छ। दुवै पक्षको सहकार्यमा मात्र शासन सञ्चालन प्रक्रिया सफल र सहज हुने गर्दछ। यही नै प्रशासनको चरित्र हो। त्यसको प्रशासन तटस्थ वा प्रतिबद्ध के हुनुपर्छ भन्ने विषय धेरै हदसम्म सम्बन्धित मुलुकले अवलम्बन गरेको शासकीय व्यवस्थामा भर पर्दछ। एकदलीय शासन व्यवस्थामा प्रशासन स्वतः प्रतिबद्ध त हुन्छ, त्यहाँ तटस्थताको सन्दर्भ नै उठ्दैन। नेपालको सन्दर्भमा तटस्थता र प्रतिबद्धताको अवस्था कस्तो छ? नेपालमा तटस्थता र प्रतिबद्धताका केही सवालहरूको विषयमा कुरा गरौँ। निजामती सेवा बाई नेचर न्युट्रल र बाई डिमान्ड कमिटेड हुन्छ। तटस्थता र प्रतिबद्धता दुवैको जगमा बसेर निजामती सेवाले जनमुखी कार्य गर्नुपर्ने हुँदा यिनीहरूको बीचमा त्रिकोणात्मक सम्बन्ध रहेको हुन्छ। सिद्धान्तमा निजामती सेवालाई व्यावसायिक रूपले प्रतिबद्ध र राजनीतिक रूपले तटस्थ बनाउनका लागि विविध प्रयासहरू भएका छन्, जस्तै निजामती सेवा ऐन 2049मा रहेको आचरण सम्बन्धी व्यवस्था, सुशासन ऐन 2064मा भएका व्यवस्था, सूचनाको हक सम्बन्धी ऐन 2064, राष्ट्र सेवा कर्मचारीको आचार संहिता 2065 आदि जस्ता कुराहरू व्यवस्था गरिएको छ। समय समयमा राजनैतिक नेतृत्वहरूबाट पनि प्रशासनलाई निष्पक्ष भई काम गर्न निर्देशन दिएबाट निजामती प्रशासनलाई तटस्थ र प्रतिबद्ध राख्न खोजिएको मात्र मान्न सकिन्छ। यद्यपि विविध व्यवस्थाका बावजुद पनि तटस्थता र प्रतिबद्धताका सम्बन्धमा केही सवालहरू रहेको पाइन्छ, जस्तै प्रशासनमा राजनीतिक प्रभाव हाबी भएको छ, कर्मचारीहरूलाई खेतालातन्त्रको संज्ञा समेत दिइएको छ, राजपत्राङ्कित तृतीय वा मुनिका कर्मचारीहरूको ट्रेड युनियन सङ्गठित हुने अधिकारले तटस्थता खण्डीकरण भएको छ, दलको नीति तथा कार्यक्रमप्रतिको प्रतिबद्धतालाई दलप्रतिकै प्रतिबद्धताले ओझेलमा पारेको छ, निजामती सेवा जनमुखी हो कि पार्टीमुखी हो छुट्याउन गाह्रो भएको छ, नेतृत्व मूल्याङ्कनलाई नतिजाको वफादारीले होइन दलीय र व्यक्तिगत वफादारीले निर्धारण गरेको छ, सुधारमा सार्वजनिक सेवाको भन्दा वृत्ति विकासको मुद्दा हाबी भएको देखिन्छ, निजामती सेवाको व्यावसायिकतामा हरास आएको छ, कानुनी शासनलाई हुलको शासनले विस्थापित गरेको पाइन्छ आदि। सार्वजनिक प्रशासन तटस्थ र प्रतिबद्धता नहुँदा यसले जुन गतिमा मुलुक र जनतालाई योगदान गर्न सक्थ्यो त्यसबाट कतै चुकेको अनुभूति भएको तितो यथार्थ छ। तपाईहरूलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो? राजनीतिक तटस्थता र प्रतिबद्धता सम्बन्धी आजको सामग्री यति नै। अन्य विभिन्न सामग्रीहरू हाम्रो विभिन्न प्लेलिस्टमा राखिएका छन्, गएर हेर्नुहोला, तपाईहरूलाई उपयोगी हुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।